विश्वको सर्वशक्तिमान नेता हुनुहुन्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ विश्वको सर्वशक्तिमान नेता हुनुहुन्छ। उहाँ नेपालको असल मित्र हो। के सी जिनपिङलाई दर्जनौंचोटि हाम्रा प्रधानमन्त्री शासकहरूले भेट्दाखेरि यी कुराहरू नोटिस गर्नु, हाम्रो नक्सा पछारेर दाबी गर्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा भनेको हाम्रो भूभागमा ल्याइसकेका छौँ, थर्ड पार्टी इन्टरभेन्सन हुनु हुँदैन भनेर हामीले कहिले भन्यौँ? हामीले बिआरआईको ग्लोबल समिटमा यो कुरा उठायौँ, बेल्ट एन्ड रोड इनिसिएटिभ। हामीले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको एज अ डाइरेक्ट पार्टनर यो कुरालाई डिप्लोमेटिकली सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा स्ट्यान्ड राख्न सक्नुपर्छ। जबसम्म भारत र चीनको बिचको यो घातक सम्झौता खारेज हुँदैन तबसम्म यी दुवै देशमा म भिजिट गर्दिनँ भन्ने हिम्मत र दम प्रधानमन्त्री हुनु। नक्कली कागजमा गरिएको सम्झौतालाई डस्टबिनमा नहालेसम्म हामी जाँदैनौँ भन्ने हिम्मत र दम देखियो भने चाहिँ वास्तवमा ओहो क्या बात भनौँला। नेपाली जनतालाई एउटा कुरामा एस्योरेन्स गर्नु पर्यो। राजाभन्दा चर्का राजावादी दाबी गर्नेहरूले राजतन्त्रको एजेन्डामा दाइँ गरेर राजालाई नि यिनीहरूले सताए।
यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुन्य गौतम सर। सर, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद। म इतिहासको सम्झना गर्छु। मैले स्यालुट गर्नुपर्छ नेपालका केही महान प्रधानमन्त्रीहरू। I agree with you. राष्ट्रियताको एउटा कार्ड खेलेर जनतासँग इमोसनल ब्ल्याकमेलिङ गरे जस्तो अवस्था अहिले मैले देखाएको छु। पुष्पकमल दाहालमा त न राष्ट्रियता छ न केही छ। कङ्ग्रेस नेता शेरबहादुर देउवा, गगन थापा जस्ता व्यक्तिबाट त तपाईँले कुनै एक्सपेक्टेसनै गर्नु पर्दैन, पब्लिक कन्जप्सनको लागि ट्याउ ट्याउ बोल्ने बाहेक। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हामी राजा महेन्द्र पछिको राष्ट्रवादी नेता जननेता मदन भण्डारी हुनुहुन्थ्यो, त्यो लिगासीबाट आएको प्राइम मिनिस्टर भनेर हामीले तारिफ गऱ्यौँ। बेनिफिट अफ डाउट दिने अवस्थामा जनता पुगे। You are absolutely correct. अब म के भन्छु भने यसमा संसदको मात्रै होइन, फरेन मिनिस्ट्री र प्राइम मिनिस्टरको अफिसले यसमा के पहल गर्नु पर्थ्यो। जहाँसम्म मेरो पनि अब एक्सपर्टिजम छ फरेन पोलिसी इन्टरनेसनल रिलेसनमा, अम्बासडर एट लार्ज भनेर कुनै महान भेटरान कूटनीतिज्ञलाई घोषणा गर्नु पर्थ्यो। जस्तो कि अमेरिकाले बेला मौकामा हेनरी किसिन्जर, डाक्टर हेनरी किसिन्जरलाई जब अमेरिकाको फरेन पोलिसीमा गडबडी हुन्छ, जस्तो क्युबाको मिसाइल क्राइसिसको बेलामा होस् अथवा सोभियत युनियनसँगको तनावको बेलामा उहाँलाई प्रयोग गर्थ्यो। नेपालमा राम्रा डिप्लोमेट छन् त, डाक्टर कुलचन्द्र गौतम हुनुहुन्छ, त्यसपछि डाक्टर भेषबहादुर थापा हुनुहुन्छ। मलाई एउटै कुरा के लाग्छ भने नेपाल फर्स्ट पोलिसी अप्नाउनुपर्छ। दुर्गा प्रसाईले डोनाल्ड ट्रम्पको सिको गरेर America first, make America great again भने जस्तो मेक नेपाल ग्रेट अगेन भन्ने नारा लगाउनु भएको छ। तर उहाँ डोनाल्ड ट्रम्प हुन सक्नुहुन्न। डोनाल्ड ट्रम्प भले सन्की होलान्, विवादास्पद होलान्, हर्फन बौला होलान्, रङ्गीन होलान्, तर उनी परम देशभक्त हुन्। यो देश चलाउन सकिँदैन भने भारतलाई लगेर जिम्मा लगाइदियो भन्ने मान्छे उनी होइनन्। सबैले स्वीकार गरेर जान सक्छन्, मलाई यो लाग्छ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै
Thank you so much.